तिमी पढेर यतिको भ्लगमा कन्टिन्यू गर्नु भनेको सानो कुरा होइन क्या।
भाइको चाहिँ कहाँनिर रे?
अनि एकदम
घ्याकको त उमी भन्ने ठाउँ छ, जङ्गलै छ के, जङ्गलै हो ठ्याक्कै।
उही उमीमै हो, निकै कता जङ्गलमा रहेछ।
अनि
अनि आजको एमआरआरको प्रोग्राम बवालै रमाइलो लाग्यो होइन, नेपाली साथीभाइहरू भेटघाट भयो। त्यहाँ जान लाग्छ, जान
लगभग 5-6 हजार विद्यार्थी नेपाली
हुन्छ।
प्रचार प्रसार पनि कम भयो होला, अथवा सबैजनालाई अब छुट्टै खाले के भयो, आउनु खोज्नु भएन, कति आउनु चाहेर पनि आउनु सक्नु भएन होइन। जस्तो
अब जापान आएको चाहिँ 2015मा।
ए 10 वर्षै भयो त ठ्याक्कै। अब मैले लोकेसन हेरेर जानुपर्ने हुन्छ, मलाई ठ्याक्कै कता जाने के जाने केही थाहा छैन। सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। आज चाहिँ म एमआरआरको एउटा प्रोग्राममा जाँदैछु। अब एमआरआर भनेको के भनेर त मैले बुझाइरहनु पर्दैन, सबैलाई थाहा नै छ। त्यसै अन्तर्गत यहाँ फुकुओकामा रहेका साथीभाइहरूलाई भेटघाट गरौँ भन्ने उद्देश्यले म जाँदैछु हाकातामा। 2018बाट यता चाहिँ एमआरआरबाट फुकुओकामा कुनै पनि प्रोग्राम हुन सकेको थिएन। हामीले चाहिँ अब कोसिस गर्न सक्छौँ कि भन्ने हिसाबले एउटा मिटअप राखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरौँ है त। लागि त्यसैहरूको लागि छुट्टै बनाउनु पर्ने भएको छ भिडियो। अनि अब तेर्सो बनाएर बनाउनु मिल्दैन, ल्यान्ड साइडले बनाउनु पर्ने हुन्छ, कुनै कुनै प्रोटेक्ट साइडले बनाउनु पर्ने हुन्छ। त्यही भएर बाहिर त लास्टै जाडो रहेछ यार, मैले यो नलागेको भए त मरिने चाहिँ के हो, जाडो त गोत्रै जाडो भइरह। ल बाहिर के हुन्छ थाहा छैन। अहिले ट्रेनमा फेरि मान्छे यस्तो भिड छ कि खुट्टा राख्न मात्रै पाइयो कि के गर्नै पाइएन, त्यही भएर मैले बनाइनँ। सब झिकेछ यार यहाँ क्रिसमसको उस्तो उटालेको थियो। अब मैले लोकेसन हेरेर जानुपर्ने हुन्छ, मलाई ठ्याक्कै कता जाने के जाने केही थाहा छैन, त्यही भएर म्याप हेरेर जानुपर्ने हुन्छ म जाँदाखेरि। सब झिकेछ यार यहाँ, नत्र क्रिसमसको राखेको थियो पुरै रुखैभरि। ए रहेछ झिलमिल त रहेछ, तर बालेर रहन्छ अहिले। दिउँसो नबाले हो कि अब सकिया हो कि के हो होइन। ल म अब यहाँबाट म्याप हेरेर जानुपर्ने हुन्छ है त साथीहरू। बाहिर बहुत जाडो छ अब, त्यही हो। ल साथीहरू म हाकाताबाट नै आइसकेँ। लास्टै चिसो रहेछ यार, मैले यो ज्याकेट नलाइआएको भए त मरिनै रहेछ कि जस्तो जस्तो नि फिल भइरह होइन। अनि एउटामा आएको थियो, फेरि यतापट्टि आएर रातो बल्दै, उतापट्टि फेरि रातो बल्छ यार। यहाँ त हेर्दै दिनभरि पनि के हो जस्तो लागिसक्यो। ल बल्ल बल्ल हरियो बल्यो, अब चाहिँ चल्नुपर्छ है त। चलिहालौँ फेरि म्याप हेरेर हिँड्नुहोस् यार, कहाँ हो के हो, अन्धकार अन्धधुन्द, केटाहरूले कहाँ बोला हो, यता हो कि जस्तो लाग्थ्यो, हेर्छु म्याप है म। ल बाहिर उपत्रै जाडो रहेछ, स्ट्यान्ड चलिरहेको छ मस्तले। लास्टै जाडो भयो साथीहरू। यो क्यामेरा पुस्न पनि सकेको छैन कि, मेरो क्यामेरा फोहोर भएको थियो हल्का, मैले त्यो पुस्न पनि सकेको छैन, यस्तो जाडो भइरहेछ, बहुत जाडो भइरह। अब म आइपुग्न लागेँ, अब 4 मिनट कि 5 मिनट देखाएको छ अनि पुगिन्छ। त्यो पछाडि चाहिँ बाहिरको मौसमको कुरा गर्दा कति जिरोमै झरेको जस्तो जस्तो फिल लागिरहेको छ यार जाडोले। अब म पार्क रहेछ यहाँ त, एउटा मजाको पार्क रहेछ। दाइ देखिसकेँ होइन, यहीँ हो प्रोग्राम भएको हुने चाहिँ, त्यतै होटेल होला। यहाँ आइपुगेँ।
अब प्रचार प्रसार पनि कम भयो होला, अथवा सबैजनालाई अब छुट्टै खाले के भयो, आउनु खोज्नु भएन, कति आउनु चाहेर पनि आउनु सक्नु भएन होइन। जस्तै अब त्यो पूर्वेली मदन भयो, उता त्यो हाम्रो यानागावाको दाइ सन्तोष श्रेष्ठहरू, उहाँहरू सम्झिँदा सम्झिँदैखेरि पनि आउनु सक्नु भएन होइन।
सन्तोष श्रेष्ठले
अब अरू त के भन्नु छ र, आजका लागि अब भेटघाट गरौँ, बसौँ होइन। अब यति नै हो, अब यताबाट सुरु। नमस्कार।
कल पुगेन कि के भयो, त्यो सामान पुगेन नपुगेको हुन्छ। त्यस आउनुभयो चाहिँ एकदम खुसी लाग्यो। अब दाइ आइदिनु भयो, दाइ आइदिनु भयो, तपाईँ नै आइदिनु भयो। अब नेक्स्ट टाइम चाहिँ बार्बिक्यू गरौँ कि भन्ने कुरो हो। त्यसको लागि चाहिँ अलिकति बढी मान्छे जुटाउनुपर्छ। सम्झिने सबैलाई सम्झिनु ल, त्यतिको लागि चाहिँ ल यति नै हो।
यसो ग्रुपतिर हेरेर पनि हाम्रै मेसेज भन्दा देखिन्न,
त्यही रिप्लाई नै आउन्न।
ल
बोल्दै छैन के हो?
के भन्नु र म चाहिँ अमित श्रेष्ठ है, नेपाल घर चाहिँ चितवन।
हजुर हजुर,
अहिले यहाँ चाहिँ ओहासीमै बसिरहेको। अहिले चाहिँ सिउसोको गरेर हाकेन खाइसामा काम गर्दैछु। प्लस अनि हाम्रो अहिले यो मेन अहिले गरिरहेको चाहिँ अब इभेन्टमै लागिरहेको छु भनौँ न, इभेन्टहरूतिरै गर्ने योमा लागिरहेको छु। त्यही हो, अन्त त्यति नै छ, धेरै केही छैन मेरो बारेमा चाहिँ।
फुकुओकामा भएको इभेन्ट चाहिँ एक एकवटा हात
एक एकवटा हात।
टिकट चाहियो भने चाहिँ।
ल हुन्छ, ल अब कस्तो फ्रीमै आउने हो र?
आउँदा भयो।
ल
मान्छे लिएर आउँदा भयो,
ल एउटा फ्री।
10 जना ल्यायो भने चाहिँ
ल
9 जना ल्यायो भने चाहिँ आफू त
मिलेर गरौँ भन्ने कुरा सबै।
सुरेन्द्र सर, त्यो टोपी फालाउनु यतापट्टि, त्यो मेरो टोपी
यो जाङकिनमा हारेको टोपी हो है।
यो जाङकिनमा जितेको टोपी हो।
मेरो नाम चाहिँ शिव चापागाई, चितवनबाट।
ए चापागाई पो हो, मलाई त चापाई भन्ने लागिरहेको थियो।
चापागाई
तपाईँ लेख्छ खै चापागाईको फरक हो जस्तो लाग्छ।
चापागाई नै हो। अनि 2019मा चाहिँ फुकुओका नै आएको, अहिलेसम्म फुकुओकै छु। अब सोह्र सोह्र दाइको सोध्छु कि अब सानगाचुमारी फुकुओका नै हुन्छ होला, त्यही हो, अरू त के छ र। आज भेट भयो, खुसी लाग्यो।
ल मैले दाइ र दुईवटा दाइलाई चाहिँ चिनेको थिएँ, कुरा हुन्थ्यो कहिलेकाहीँ। अनि दाइसँग चाहिँ अलिक कहिलेकाहीँ यसो हुन्थ्यो, फेसबुकतिर च्याट स्याट कहिलेकाहीँ भइरहन्थ्यो, के छ यताउता भइरहन्थ्यो।
बेला बेला भाइको कमेन्ट आइरहेको हुन्छ।
अनि म चाहिँ अहिले निहुङ्गो गएकै विद्यार्थी छु।
तिमी कुन गएको पढ्छौ?
म यता उमीमा पढ्ने एउटा पहिला चाहिँ क्युसिन भन्ने थिएँ, अहिले चाहिँ त्यो खाइसा नै सबै चेन्ज भएर स्कुलको टिचरहरू सबै चेन्ज
आउनु आउनुहोस् आउनुहोस् आउनुहोस्।
हजुर बस्नुभयो हुन्छ है सरहरू भित्र आएर।
भएर अहिले चाहिँ जापान ल्याङ्ग्वेज भन्ने भएको छ। अब 3 महिना जस्तो छ, त्यो पछाडि चाहिँ
अनि नाम चेन्ज गर्यो होला।
नामहरू सबै डिटेलै चेन्ज भयो कि, गएको फीहरू पनि चेन्ज हुने भन्ने कुरा भएको छ। त्यो सबै चेन्ज, पहिलाको टिचरहरू सबै चेन्ज भइदियो, खाइसा नै अर्कोमा चेन्ज भयो भनेर त्यहाँ जान लाग्छ, जान
चर्चित
लगभग 5-6 हजार विद्यार्थी नेपाली हुन्छ पुग्छ।
हुन्छ। त्यही हो, मैले चाहिँ दुईवटा दाइलाई चिनेको थिएँ पहिला चाहिँ, अनि उहाँहरू चाहिँ कनेक्ट भएर अनि आउन लाग्यो।
अब सबैले चिन्नु
अब सबैलाई चिनिन्छ।
माथिल्लोतिर सम्पर्क भएको नाकानो पढेको मान्छेहरू मेरो धेरै छ फेरि, धेरैजना।
मेरो नि म हाम्रो
सुरेन्द्र प्रसाद भट्ट, घर चाहिँ कञ्चनपुर। अहिले चाहिँ सिसी गाचुमा, यही वर्षको सिसी गाचुमा जेजी नियाङ्गो गाकुइनमा गएको नेपालमा ब्याचलर गरेको। अब यो नियाङ्गो सकेपछि सिउसोको गर्ने सोच हो, हेरौँ अब नयाँ वर्ष 2025 तथा टोपी दिवसको सम्पूर्णमा शुभकामना।
ल भन्नै बिर्सेँ हामीले। ल ठिक छ।
घर चाहिँ सुदूरपश्चिम धनगढी, अहिले चाहिँ काठमाडौँ। अहिले चाहिँ अब किनिसक्यो भन्दा पनि त्यस्तै त्यस्तै भनौँ,
ए घर किनिसक्नुभयो?
नसर्नु भन्ने हो।
जापान गएको मात्रै किने होइन भनौँ न। अनि अब जापान आएको चाहिँ 2015मा। अनि
ए 10 वर्षै भएछ ठ्याक्कै।
आउँदा भिजाइ हो क्या
नियमबगाको चाहिँ क्युसिएस राख्छन् होइन तेन्जिनमा, अनि क्युसी साङ्ग्यो
यता फुकुओकै आउनु भएको थियो पहिला आउँदाखेरि?
हजुर सुरुबाटै फुकुओकाको, अनि क्युसी साङ्ग्यो दाइको 2021 सोचेको।
ओहो,
अहिले चाहिँ सानोतिनो कम्पनीतिर हल्लिरहेको छु भनौँ, यही हो। हिजो।
त्यही हल्लिने हामी अब त्यही हल्लिसक्यो भइगयो नि। ल साथीहरू, हाम्रो प्रोग्राम सकियो।
यो बाँकी रहेको काका टोपी फिर्ता गर्नुपर्छ तल कि पर्नेजना आइहाल्नुहुन्छ होला हौ भनेर 20वटा जति
अब चाहिँ एउटा फोटो लेख्ने सोचमा छौँ हामी। दाइ मेरो भ्लगमा केही मिठो राखिदिनु न शब्द।
अब हाम्रो सन्तोष है नाम, सन्तोष भाइ चाहिँ एकदम अब मेहनती मान्छे हो नि।
राखेको भेडै भइसक्यो।
तिमी पढेर यतिको भ्लगमा कन्टिन्यू गर्नु भनेको सानो कुरा होइन क्या।
भाइको गाएको चाहिँ कहाँनिर रे?
अनि एकदम गएको त उमी भन्ने ठाउँ छ, जङ्गलै छ के, जङ्गलै हो ठ्याक्कै।
उमीमै हो, त्यो निकै कता जङ्गलमा रहेछ। म बेला बेला जान्छु त्यता।
अनि उहाँको चाहिँ भ्लग हेरिदिनु होला एकदम।
त्यस्तो छ कि होइन, अस्ति भनेको म त्यो भाइको अस्ति नै
म चाहिँ राज भण्डारी, मैले भ्लग त बनाउनु लाउँथेँ तर अलिकति बिजी भएर मैले छोडिदिएँ। अब
होइन हेर्छु म तपाईँको, राम्रो छ त,
भ्लग ठ्याक्क फेसबुकमा
पछि चाहिँ बनाउँछु मैले चाहिँ।
गएको छ त।
त्यो हेर्दा त्यो हाम्रो दिन काम गरेको ठ्याक्कै
अब गोप्रो सोप्रो पनि मैले सुम्पिसकेँ, छैन मसँग केही पनि अहिले। अब भाइलाई चाहिँ एकदम सपोर्ट गर्नु होला, साथ दिनु होला, भ्लग चाहिँ हेरिदिनु होला। र अब भाइ चाहिँ एमआरआरमा आबद्ध छन्, अब एमआरआरमा चाहिँ जोडिने मान्छेहरू चाहिँ जोडिनु होला।
यहाँ कुर्सी राख होइन, कुर्सी राख, अगाडि दिँदैन पछाडि दिँदैन, सकिहाल्यो।
एमआरआर चाहिँ पहिला कस्तो हुनु चाहिँ बुझेर चाहिँ जोडिनु होला त्यो चाहिँ फेरि यति भन्छु।
ल हस्, thank you दाइ।
ल ल धन्यवाद।
ल पसले साहुजी हाम्रो।
Thank you so much. भाइ यहाँ आऊ त, फोटो खिच्नु पऱ्यो।
अब चाहिँ यो हान्नुपर्ने भयो।
चौध रेस्टुरेन्टमा चाहिँ जाऊँ त्यहाँ जाऊँ, त्यहाँ पायो नमिलेर तापेर खान जाऊँ, मैले त्यहाँ गइरहेको छु भनेर गएँ।
यता हेर्नु न, यो टी सर्ट 18को प्रिन्ट हो। फेरि यसको मतलब यो नयाँ प्रिन्ट गरौँ भन्न पाउनुहुन्न नि फेरि तपाईँले, त्यस्तो हो क्या।
यसकै प्रिन्ट हाम्रो के अरे जनसहयोग जापानको मसँग छ कि त फालिदिएँ मैले, त्यो सेम हो कि प्रिन्ट।
मिल्दैन आज बल्ल बल्ल कताबाट कामको छेडी मिलाएर त्यही हो, कुन पनि खाइको खाइन्छ त्यही हो।
योभन्दा मिठो मैले त योभन्दा मिठो घर बहिनीले पकाएको हुन्छ, घरै खाइन्छ मजाले।
तपाईँ त बहिनीसँग बस्नु नि।
छोरी मान्छे भएपछि घर सजिलो हुन्छ कि
त्यस्तो।
हाम्रो अब अर्काको छोरी ल्याउने कुरो भएन, अरूले पत्याएनन्, गाह्रो छ,
पत्याएन, अहिलेसम्म पत्याएन।
गाह्रो छ हौ, गाह्रो छ।
होइन? कतिको पत्याउनु
त्यही नै हो।
कुन कुनले पत्याउनु भन्ने छ कि।
ल भात हान्न थालियो साथीहरू।
ल गीता दाइकी माछ है त।
अब चल्दैछ साथीहरू, निक्ल्यो। अब टोपी लगाएर जानुपर्ने छ, जाडो छ बाहिरको मौसम बहुत। त्यही हो, यसैमा थियो हाम्रो प्रोग्राम सकियो।
लगभग। अब बाइकमा दाइले मलाई छोडिदिने हुनुहुन्छ हाकातासम्म। हाकाताबाट चाहिँ म ट्रेनमा तिमी यतैबाट जाने होइन?
म त यतै हो।
ल जाउँ ल।
ल।
ल ल चल्दैम साथी, ल ल यहाँ बाहिर राख्नु मिल्ने हो साइकल नि?
ल हुन्छ है त। ल भाइ।
ल दादा ल लागेको है त। ल ल कुराकानी गर्दै गरौँ ल। अब चल्नु पर्ने छ, बाहिर बहुत जाडो छ। ओहो धेरै मान्छे आएन नि यार है। मैले त सोचेको थिएँ मान्छे टन्नै हुन्छ भन्ने सोचेको थिएँ।
आज यस्तो भयो न्यु इयरको दिन पऱ्यो, सबै फ्यामिलीतिर गयो क्या मान्छे।
त्यो नि हो, आज अब नयाँ वर्षको दिन आफ्नै परिवार यताउता भन्ने पनि भयो नि त। अब हामी कोही नभए बुङ्गाको आउने हो नि त नि, त्यही भएर यस्तै छ। केही छुट्या त छैन होला नि त, केही छुट्या छैन। ल ठिकठाकै छ। अब चलि मैले टोपी राखेँ कि राखिनँ यार झोलामा, यादै गएन। ए बाइकमा जाँदैछौँ, दाजुको बाइकमा। यहाँ चाहिँ बाइक यस्तो मिठो तरिकामा पल्ट्यो कि बाहिर त बहुत जाडो छ यार। ल साथीहरू आजको प्रोग्राम यस्तै भयो, खुसी भयो, रमाइलो लाग्यो किनकि केटाहरू भेटघाट भयो नि त होइन, त्यही भएर नि।
फेरि खुसी लाग्यो, फेरि फेरि आउनुपर्छ। अब नेक्स्ट टाइम चाहिँ हामी एमआरआरको पिकनिक गरिन्छ बार्बिक्यू, त्यति बेला चाहिँ गफ गर्ने आऊ।
ल हुन्छ त, एकदम खुसी लाग्यो, भेटघाट भयो होइन, कन्ट्याक्ट भएको थियो फेसबुकमा, त्यहाँबाटै कुराकानी भएर हाम्रो दाइसँग भेट भयो। ल ल ठिक छ दाइ, ल होइन, ल ल ल ओके दाइ, ल लागेको है त।
ल ल है त, ल बाई बाई। ल
ल हाम्रो दाइसँग भेट भयो होइन, उहाँ दाइसँग चाहिँ लास्टै चिसो छ क्या बाहिर, यहाँ त्यत्तिकै हिँड्न सक्ने कन्डिसनै छैन। अनि फेसबुकमा कुरा भएको थियो दाइसँग, त्यहीँ फेसबुकमै कुरा भयो अरे, त्यहाँबाटै चाहिँ म दाइसँग कुराकानी गरेर अनि आज यता एमआरआरमा जोइन हुन आउन पाएँ। खुसी लाग्छ यार यस्तो हुँदाखेरि चाहिँ, जापानमा पनि यत्तिका सहयोगी साथीहरू भाइहरू भेटिँदाखेरि त बहुत खुसी लाग्छ नि त। अनि अब यहीँ उतापट्टि हो स्टेसन, म त्यहाँ स्टेसनमा जानुपर्ने हुन्छ, त्यहाँ गएर ट्रेन चढेर अनि म सिधै उमी जान्छु। बाहिर बहुत जाडो छ यार। हाकाता स्टेसनमा आइसकेँ, जाडो छ यार बाहिर, बहुत जाडो छ होइन। अनि आजको एमआरआरको प्रोग्राम बवालै रमाइलो लाग्यो होइन, नेपाली साथीभाइहरू भेटघाट भयो, खुसी लाग्यो होइन। अनि त्यहाँ खाजासाजा खाइयो निक्लियो। म हाकाता स्टेसनमा आइसकेँ, अब ट्रेन कुर्न पर्ने छ। यस्तो जाडो फिल भइरहेको कि कुरै नगरौँ कि, यहाँ त बहुत जाडो छ होइन। ओहो।
福岡市からのお知らせです。最近、悪質迷惑な客引きが発生し
ल साथीहरू रुम आइयो होइन, ट्रेन सेन चढेर आइयो। बिचमा जाडो नि भइरहेको थियो, मैले त्यही भएर भ्लग गर्न टाउको दुखिरहेको थियो हल्का, त्यही भएर मैले भ्लग गरिनँ। अनि सिधै म रुममा आएँ, कपडा चेन्ज गर्नु छ अब, प्यान्टहरू फुकालेँ, यसो टी सर्ट फुकाल्नु छ, एमआरआर यहीँ छ है। यही हो आज सोचेको जस्तै भयो भन्नाले त्यति धेरै साथीहरू चाहिँ आउनु भएन, अब कामको व्यस्तता यताउता कारणले गर्दा पनि होला, त्यही भएर त्यति धेरै साथीहरू आउन पाउनु भएन। जे जति भयो आज फुकुओकामा रमाइलो भयो, एमआरआरको टिमलाई चाहिँ रमाइलो गऱ्यौँ भनौँ, साथीभाइ भेटियो, यताउता कुराहरू गरियो, त्यही हो, खुसी लाग्यो साथीहरू। ल यस्तै भयो आजको भ्लग, अब अरू अरू भ्लग पनि आइहाल्छ बिस्तारै, आज नयाँ वर्षको दिन। हस् साथीहरू, अब यो भ्लग काम छ, कामले मिलाएर गर्दाखेरि कहिले अपलोड हुन्छ, एक दुई दिनमा अपलोड हुन्छ। हस् साथीहरू, अर्को दिन भेट्नुपर्छ। Tata bye, love you guys है, भेट्नुपर्छ। यस्तै हो, सब्सक्राइब गरौँ, लाइक कमेन्ट सेयर यताउता के के दाब्न मिल्छ सब दबाइदिउँ होइन है त। ल अर्को भिडियोमा भेट्नुपर्छ।